कुराकानी गर्नको लागि पुस्ता माता अर्थात् अहिले पछिल्लो समयमा उहाँसँग सम्बन्धित केही कुराकानीहरू बजारमा आएका छन्। पुष्पा तामाङ भन्ने व्यक्ति भनेर पनि केही व्यक्तिहरूले बोलेका छन्। सम्बन्धित व्यक्तिसँगै हामीले भेटेर कुराकानी गर्ने प्रयत्न गरेका छौँ र उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ माताजी यहाँलाई।
धन्यवाद सबैलाई।
आराम कुशल हुनुहुन्छ?
आराम।
अलिकति तपाईँको दौडधुपको चाप बढेको हो पछिल्लो समयमा?
त्यो अस्ति असार 15बाट 25सम्म चाहिँ अलिक दौडधुप भएको थियो। अब तपाईँले त्यसैको विषयमा सामस्याक लिन खोज्नुभयो होला जस्तो लाग्यो मलाई।
त्यो कार्यक्रम सकियो होइन अहिले चाहिँ?
सक्यो।
तर त्यो कार्यक्रममा त पुस्ता माताले त अन्य कथावाचकहरूमाथि प्रहार गर्नुभयो भनेर तपाईँलाई व्यक्तिगत आक्षेप पनि आएको भिडियो सार्वजनिक भयो नि, यो के हो? अलिकति प्रसङ्ग यहीँबाट सुरु गरौँ न।
होइन, यो कुरा निन्दनीय छ। यो मैले कानुनी उपचार खोज्नुपर्ने हो। जब उल्टै उहाँले कानुनी उपचार खोज्दै आउनुभयो र म तपाईँहरू सामु अहिले बेबस भएर म इन्टरभ्यू दिँदैछु। किनभने त्यो असार 15बाट 25 गतेसम्म हाम्रो 64 योगिनी ज्योतिर्लिङ्गबाट धर्म सापेक्षको लागि हामीले त्यो अनुष्ठान उठाएका थियौँ र त्यहाँ हाम्रो अमर अनसन र रिले अनसन बस्ने कुरा थियो। राज्यले दिएन। राज्यले नदिएपछि अमर अनसन र रिले अनसन नबस्ने, अनुष्ठान मात्र गर्ने भनेर पछि लास्टमा राज्यले दिएपछि हामीले त्यही अनुसारले त्यो अनुष्ठानलाई सम्पन्न गऱ्यौँ। तर घटना के भयो भन्नुहुन्छ भने हामीले देवघाटबाट 64 ब्राह्मणलाई आह्वान गरेका थियौँ। मैले खोजेको चाहिँ ब्राह्मण भनेको 6 वर्षदेखिको जब पढ्न सक्ने खालको बच्चा, 12 वर्षसम्मको बच्चाहरू खोजिरहेको थियो गुरुकुलको। उहाँबाट 64जना पठाउने भएपछि हामीले 3जना जति चाहिँ गुरुहरू जस्तो बच्चाहरूलाई ह्यान्डल गर्नको लागि 3जना चाहिँ राख्ने भन्ने कुरा भएको थियो। तर गुरुकुलमा उहाँहरूको गाउँपालिकाले इक्जाम हालिसकेपछि हामीले उहाँलाई ल्याउन सकेनौँ। उहाँहरू मार्फत चाहिँ हामीले फेरि 13जना ब्राह्मण राख्यौँ। तर 13जना ब्राह्मणले चाहिँ डबल काम गर्ने भनेर यस्तो सम्झौताले चाहिँ हामीले ब्राह्मणलाई राख्यौँ, अनुष्ठानमा गऱ्यौँ। त्यसपछि गर्दै जाने बेलामा अब त्यसमा त भाइहरू मात्रै भयो, अब अलिकति उमेर गएको परिपक्व मान्छे त चाहियो नि त हामीलाई ब्राह्मण। त्यो विषयमा ब्राह्मण चाहिएको मैले यहाँ सबैलाई त फोन गरेँ। गरिसकेपछि एकजना भैँसी पार्टीको
कविता शेर्पा,
कविता शेर्पा जात परिवर्तन ले चाहिँ उहाँहरू मसँग खोजिनु भयो। अनि उहाँले चाहिँ कपिल मुनि भट्टलाई ल्याउनु भयो। ल हेर्नुहोस् है, पण्डित कपिल
पण्डित कपिल मुनि, कपिल देव भट्ट, कपिल देव भट्ट,
देव भट्ट। अनि उहाँहरू 15 गतेबाट कार्यक्रम थियो, 16 गते कपिल देव भट्टको असिस्टेन्ट आयो, बस्नुभयो उहाँ। उहाँले असिस्टेन्ट
कपिल देव भट्टको असिस्टेन्ट को हुनुहुन्थ्यो तपाईँले चिन्नुहुन्छ असिस्टेन्टलाई?
समथिङ मलाई लाग्छ ढकाल हुन्, नाम मलाई त्यति थाहा छैन, बुढो बुढो हुनुहुन्छ। उहाँहरू आउनुभयो। अनि उहाँले मलाई सोध्नु भएन कि बाबु यो अनुष्ठान हो कि सत्ता पनि भन्नुभयो। अनि मलाई त्यतिखेर डिस्टर्ब भइरहेको थियो, किनभने 64 योगिनी शक्तिको पीठ राख्नलाई बहुत ठुलो कठिनाइ हुन्छ। हेर्नुहोस्, मलाई 3 दिन त शक्तिको पीठ स्थापना गर्नै लागेको थियो। भनेपछि त्यो 3 दिनमा मैले बहुत समस्या झेल्न परेको थियो त्यो। त्यस कारणले अनि उहाँहरू बस्नुभयो। 17 गते उहाँले कथा वाचन गर्नुभयो। 18 गते उहाँले के गर्नुभयो भन्नुहुन्छ भने त्यसपछि मलाई बोलाउनु भयो। त्यसो त्यही मण्डपको अलिक साइडमा बोलाउनु भयो माताजी। म गएँ, माताजी यो हजुरको प्रोग्राम एकदम जायज छ, तर आफ्नो जात पनि लुगाउनु भएन, तामाङै खुलाइदिनु भयो, तामाङकी छोरीले यो गर्नु राम्रो कुरा हो भन्नुभयो। अनि त्यस्तो गर्दै जाँदाखेरि अब हजुरलाई भन्नु पर्दाखेरि दुःखको साथ अथवा जे भन्दाखेरि पनि हजुरले चाहिँ अब हजुरलाई एउटा कुरा फ्याट कुरा गर्न आएको भन्नुभयो। के कुरा भनेपछि मैले बरु टेलिभिजन, दिव्य टेलिभिजनलाई बरु मैले यो पैसाको बारेमा डिलिङ गरेको थिएँ उहाँलाई है।
दिव्य दर्शन।
दिव्य दर्शनलाई डिलिङ गरेको थिएँ बरु मैले। उहाँले छेउमा प्रोग्राम भइरहेको थियो, हाम्रो यस्तो यस्तो छ, तपाईँले चलाउनुहुन्छ भने हामी आउँछौँ भन्नुभएको थियो। उहाँले 50,000 भन्नुभएको थियो दिनको। म त्यस्तो पैसा 50,000 दिन सक्दिनँ, सक्नुहुन्छ भने तपाईँले 30,000 दिउँला, लाइभ गरिदिनुहोस्, म नत्र सक्दिनँ, नआउनुहोस् भन्दाखेरि तर उहाँ आउनुभएछ है, आउनुभएछ। ठिक छ माताजी, तपाईँले भनेको म 30,000को दरले गरिदिन्छु भन्नुभयो, गर्नुभयो। तर माहौल त्यहाँ के बिग्रियो भन्नुहुन्छ भने कपिल देव भट्टकै ले गर्दाखेरि त्यहाँ यस्तो कार्यक्रमलाई धक्का पर्यो। उहाँले के भन्नुभयो लास्टमा भने, माताजी अब दुःखको साथ भन्नुपर्दा म यो काम गर्छु, नगर्ने होइन, यो पाराले आर्थिक उठ्दैन, कसरी चाहिँ आर्थिक चलाउनुहुन्छ होला, तपाईँको कार्य समितिका मान्छेहरू यस्तो यस्तो देखियो भन्नुभयो। मैले भने अब यो 64 योगिनी ज्योतिर्लिङ्गको हो, देशको विषयको कुरा हो। गएको वर्षमा पनि हामीले 24वटा शक्तिको पीठलाई बुझाएका थियौँ। शक्तिको जुन जुन शक्तिको पीठले देशलाई पिरेको थियो त्यो शक्तिको पीठलाई हामीले बुझाएका थियौँ। तर अहिले चाहिँ अब यो चाहिँ 64 योगिनी चाहिँ समग्र शक्ति सबै महिलाहरू आमाहरू शक्तिलाई उठाउनको लागि चाहिँ यो अनुष्ठान हो है। देशको लागि सुशासन, समृद्धि, वैदिक सनातन सापेक्षको लागि भनेर मैले भनिसकेपछि अनि उहाँले आर्थिकको कुरा गर्नुभयो। आर्थिक कुरा गर्दाखेरि हो अब यस्तै छ त के गर्नु महाराज भने, त्यसपछि उहाँले के भन्नुभयो भने मेरो तपाईँको पारिश्रमिक कति हो भनेर मैले सोधेँ। अरू अरूमा त मैले 8 लाख 9 लाखसम्म गरेको थिएँ मैले, तर अहिले अब यो वैदिक सनातन सापेक्ष पनि छ, त्यस कारणले म हजुरलाई चाहिँ 4 लाखसम्म गराउँछु भन्नु। अनि ए हो र भने मैले
अन्यमा चाहिँ 8 लाखसम्म लिएको थिएँ होइन, लिन्छु, तर तपाईँको यसमा चाहिँ यो महायज्ञमा चाहिँ 4 लाखसम्म दिनु पर्यो।
छे लिन्छु, 4 लाख लिन्छु पर्यो भन्नुभयो उहाँले, भन्नुभयो सुन्नु भयो।
उहाँले तपाईँसँग यही भन्नुभयो। पहिलो दिन सुरु भयो कार्यक्रम होइन भोलि।
त्यो कुरा त उहाँले त्यो गर्नुभन्दा पहिला मसँग सल्लाह गर्नु पर्थ्यो, अनि पो गर्ने नगर्ने हुन्थ्यो। मैले गराएर पैसा नदिएको भए उहाँले भन्नुहुन्थ्यो। उहाँले एक दिन भागवत पढेर यो शुभ कार्यलाई बिथाल्नु भयो। ब्राह्मण ब्यासमा बस्ने ब्राह्मण तामाङकी छोरीले वैदिक सनातन सापेक्ष हुनुपर्छ भनेर भिक्षा मागेर ल्याएर प्रोग्राम गरेको छ भनेपछि कति तुच्छ गरेको ब्राह्मणले हेर्नुहोस् त। अनि उहाँले नै मैले कानुनी उपचार मैले खोज्नु पर्ने थियो, तर कानुनी उपचार उहाँ आफै खोजेर तपाईँहरू सायद मिडियाबाट मलाई अहिले मेरो उहाँको बदनाम गरिराख्नु भएको छ। त्यो कार्यक्रम, त्यो अनुष्ठान स्वयं भगवती पाथी भएर भगवती अध्यक्ष हुनुहुन्छ, म कर्ता छु त्यहाँ भने उहाँले नेपालको शक्तिको पीठलाई लात हान्नु भएको छ। जनता हो, तपाईँले यसको प्रत्युत्तर दिनुपर्छ। तपाईँहरूले यस्ता मान्छेलाई ब्यासमा राखेर भागवत भन्न लगाउनु हुँदैन। उहाँको जसकेसम्म म लाइसेन्स खोज्छु, म अहिले तत्कालै उहाँलाई रियाक्सन गर्दिनँ। यो समय आउँछ, हामीले वैदिक सनातनको सापेक्षको माग गर्दै जाँदा हामीले नै हाम्रो मान्छेसँग द्वन्द्व गर्दाखेरि हामी नै मुद्दामा हामी पछाडि पर्छौँ है, फितालो हुन्छौँ है भनेर म यहाँसम्मको मौन अवस्थामा बसेको थिएँ। उहाँले नै आफैले मिडिया लगाएर इन्टरभ्यू दियो, मलाई रेकर्डिङ छ, स्पष्ट भनिदिन्छु तपाईँहरूलाई। उहाँले मलाई मङ्गलबार उहाँले 11:17सम्म 3टा नम्बरबाट फलो गरिराख्नु भएको थियो फोन गरेर।
तपाईँलाई?
म लाइफमा बसिरहेको थिएँ, ठ्याक्कै मैले एकदम इम्पोर्टेन्ट हो कि भन्ने जस्तो भएर मैले लाइफ काटेर मैले बोलेँ, तर उहाँ हुनुहुँदो रहेछ। माताजी नमस्कार, मलाई चिन्नुभयो भन्नुभयो, चिनिनँ भने म कपिल देव भट्टा भन्नुभयो। हजुर, मैले हजुरको कार्यक्रममा पूजामा 4 लाख लिन्छु भन्नुभएको थियो अरे तपाईँले भन्नुभयो। अनि हो त भने मैले, अनि मैले कहाँ भने भन्नुभयो, त्यही अनुष्ठानबाट तपाईँले यता पर टेबलमा राखेर कुर्सीमा राखेर भन्नुभएको होइन, मैले भनेँ उहाँलाई। अनि यस्तो आरोप लाउने भन्नुभयो। अनि पछि मैले भने ल ठिकै छ, मैले आरोप लगाएँ उहाँलाई। भनेपछि तपाईँले आरोप लगाए, मैले मेरो कार्यक्रम आखिर तपाईँले त मेरो कार्यक्रमको आर्थिक त बिहोर्ने होइन त, मैले आरोप लगाएदेखि त मेरो कार्य समितिका मेनुका ढकाल, भगवती ढकाललाई त मैले आर्थिक बेहोर उनीहरूले बेहोर्दिनँ भन्यो, ठिकै छ म बेहोरौँला भनेर म साइड लागेँ, म सामाजिक समाज बिथाल्नपट्टि लागिनँ, साइलेन्ट अवस्थामा बसेँ भने अहिले त्यही भगवती मेनुका ढकाल, यही गुरुदेव के अरे कपिल देव भट्टा भएर यिनले त मेरो सामाजिक सञ्जाललाई पाथी भएर आमा भगवतीको बेइज्जत गरे।
कपिल देव भट्ट।
लास्टमा त बोल्नु पर्यो नि मलाई, अब मैले बोल्नुपर्छ है भनेर मैले तपाईँहरूलाई
त्यही त, त्यहाँ त जस्तो तपाईँले यसरी कुरा कुराकानी गर्दाखेरि पहिलो दिन महायज्ञ सुरु भयो, त्यो दिन केही पनि कुराकानी भएन।
भएन,
भोलिपल्ट पारिश्रमिकमा पनि अर्थको ड्रिल भयो त्यहाँनिर, होइन?
भयो। दुई दिन त तपाईँ 2 दिन त त्यहाँ अर्थ त भइरहेछ नि,
दुई दिनसम्म, दुई दिनसम्म त सुरु भइसकेको महायज्ञ।
भइसकेको।
अनि अहिले पछिल्लो समयमा फेरि जुन तपाईँले अहिले उठाउनु भएको यो इस्यु, यो कुराकानी यो चाहिँ भएको थियो भनेर भनिरहँदाखेरि, तर तिनै पण्डितले फेरि यो शर्तमा बोलेका छैनन् कि उनीले चाहिँ के भनेका छन् भने यतातिर कुराकानी केही पनि दिएका छैनन्, उनीले चाहिँ उल्टो म माथि चाहिँ ज्यान मार्नेसम्मका धम्की, मेरो गाडीलाई फलो गरियो भनेर सम्म भन्न भ्याएका छन्।
मैले स्पष्ट भनिदिन्छु, अब स्पष्ट भनिदिन्छु है। मैले कानुनी उपचार खोज्दैछु मैले है। किन खोज्दैछु भन्दाखेरि मैले यस्ता समाजमा भएका विकृतिलाई चाहिँ मैले खोज्नु नै पर्ने थियो। स्वयं मेरो आफ्नो कार्यक्रममा नै आइपुग्यो। मैले झन् त्यसलाई सुरक्षितसँग बाकसभित्र राख्नुपर्छ। मेरो स्पष्ट धारणा हो, मेरो लडाइँ जनतासँग हो, राज्यसँग होइन। र अर्को कुरा, उहाँहरूले मैले कानुनी उपचार खोज्ने बेलामा उहाँले खोज्नुभयो, मैले बाध्य भएर तपाईँहरूसँग इन्टरभ्यू दिँदैछु भने अब मैले के भन्नुपर्छ भने कपिल देव भट्टले गरेको कामलाई निन्दनीय छ, समाजलाई बहुत धोका भयो, देशलाई धोका भयो, सम्प्रदायमाथि धोका भयो र उहाँको ब्यासमा बस्ने, उहाँको कारणले अरू ब्यासमा बस्नेलाई पनि सङ्कटको घडी स्थापना भयो। र अर्को कुरा मैले उहाँलाई भने, उहाँले यति मात्र गर्नु भएन कि 13जना युवालाई पनि उहाँले भड्काउनु भयो, जुन ब्राह्मण थियो। उहाँले पनि के भन्नुभयो भने माताजी अब कार्यक्रम यस्तो छ, आर्थिक यस्तो छ, कसरी जाने भनेपछि मैले भने बाबु तिमी हामी आधा पैसा इसेवामा हालिदिनु अनि हामी काम गर्छौँ, होइन भने यो तरिकाले सक्दैनौँ होला भन्नुभयो उहाँ भाइहरूले। अनि मैले के भने बाबु तिम्रो शास्त्रले यो दिन्छ भने छोडेर जाऊ, तिमीले शास्त्र पढेको वेदमा बसेको आज तिमीले यत्रो 3-4 दिन हुँदा तिमीले छोडेर जान्छ भने तिमी जाऊ, यो मेरो लागि ठुलो प्रश्न क्वेसन मात्रै होइन, यहीबाट मेरो युद्ध हुन्छ भनेर मैले उहाँलाई भनेँ। त्यसपछि अलिक खिस्किनु भयो भाइहरू, काम गर्नुहोस्, सके तिर्छु, सकिन भने मागेर ल्याएर तिर्छु, सकिन भने चोरेर पनि ल्याएर तिर्छु भनेर मैले ती ब्राह्मण 13जनालाई प्रतिज्ञा गरेर मैले त्यहाँ पाठ
ब्राह्मणलाई दिनुपर्ने दान, गर्नुपर्ने दान दक्षिणा, त्यसको लागि म जुनसुकै हालतमा पनि व्यवस्थापन गर्छु भन्नुभयो तपाईँले।
गर्छु। मैले त्यो भनेपछि भाइहरू 13जनाले आफ्नो काम गरे, डबल काम गरे बिचरा, सानो काम थिएन, डबल काम थियो। भनिसकेपछि अनि त्यसपछि उहाँहरूले 19 गते चाहिँ पुस्तक लानुभयो। 19 गते बाटो हिँड्यौँ, अनुष्ठानलाई अब आएर भागवत पढ्यो गएपछि त कति खल्लो भयो होला, भक्तजनले हेर्ने दृष्टिकोण, मिडियाले हेर्ने, समाजले हेर्ने, रले हेर्ने, देशमाथि कूटनीतिक आँखा लगाउने ती विदेशीले के हेऱ्यो होला, के भन्यो होला, के क्वेसन सोध्यो होला। त्यस कारणले मलाई बहुत गाह्रो भयो। अनि उहाँहरू जानुभयो, छोडिदिनुहोस् अब मेरो पूजा अनुष्ठान हो, तपाईँहरूले के के गर्नु भएको छ, यो वेद भन्नुभएको छ, व्यास भन्नुभएको छ, के अरे तपाईँको भागवत भन्नुभएको छ, यो होइन हाम्रो। अहिलेसम्म मैले यो कर्म 5वटा कर्म हुन्छ योसम्म मैले सेफ लुकेर गरिरहेको कर्म हो, तपाईँहरूलाई देखाएर भाइरल बन्ने कार्यक्रम होइन यो। मैले भनिसकेपछि उहाँहरूलाई राख्यो अनुष्ठान, हामीले 25 गते सम्पन्न गऱ्यौँ। मैले यति पनि भने उहाँलाई, अगर तपाईँहरू फेरि पनि रिपिट आउनुहुन्छ भने 25 गतेसम्म पूजा भए पनि I don't know, केही फरक परेन, म त्यसलाई 3 दिन पछाडि लम्बाइदिन्छु भागवतलाई, किनभने 3 दिन 4 दिन अगाडिको त समय म्यानेज गर्नु पऱ्यो नि, म तपाईँलाई यो पनि लगाइदिन्छु भन्दाखेरि उहाँले अलिकति आँट गर्नुहुन्छ कि जस्तो गर्नुभयो। पछि के गर्नुभयो फेरि, अनि त्यति पनि उहाँले नमानेपछि मैले 4 लाख रुपियाँ दिन सक्दिनँ है भनिसकेपछि अनि मैले एउटै निर्णय गरेँ, तपाईँले भागवत भन्नुभयो 2 दिन त, अब यसको लागि त के गर्नुहुन्छ त, जान मिल्छ छोडेर? मैले यस्तै सोधेँ, जान मिल्छ, तपाईँको नैतिकताले दिन्छ दिँदैन भन्नु। अनि त्यसपछि के गर्नु त, अब एउटै उपाय भन्छु तपाईँलाई, तपाईँ सक्षम र ब्यासमा बस्ने गुरु हो भने गर्नुहोस् भने के त, आजको दिनसम्म मेरो खर्च तपाईँहरूलाई 1 रुपियाँ खर्च बोकाउँदिनँ, भोलिबाट यो ब्यानरमा बस्ने कि अर्को ब्यानरमा बस्ने गर्नुहोस्, यो सबै तयारी अवस्थामा छ, तपाईँलाई पकाउन खुवाउन केही गर्नु पर्दैन, सबै व्यवस्था छ। आजको दिनबाट तपाईँले यो 10 दिनको यो कार्यक्रम तपाईँले गरिदिनुहोस्, फाइदा भए पनि तपाईँलाई, घाटा भए पनि तपाईँलाई। म चाहिँ यो कार्यक्रमको लागि बेनिफिटको लागि आएको होइन। मैले वैदिक सनातन सापेक्ष वैदिकलाई कसरी गर्ने, साधु सन्तलाई कसरी संरक्षण गर्ने भनेर म यहाँ आएको। यो अनुष्ठानको एउटा शुभ अशुभ पनि मैले भनेको थिएँ। हामीले भिक्षा आह्वान गरिरहेको अन्न वस्त्र अस्त्रको यो पनि कुरा खुलाएको छु। अन्न खाइसकेपछि बाचा गरिसकेपछि पूर्ण गर्नुपर्छ है, भोलि त्यही चिजले तिमीलाई अप्ठ्यारो पर्छ। यो पनि मैले क्वेसन सोधेको, उहाँलाई उत्तर दिएको छु, क्वेसन र एन्सर मैले दिएको छु भने अहिले उहाँले नै आफै मलाई मार्ने, अब मार्ने पनि कुरा आयो। अब म भनिदिन्छु तपाईँलाई, उहाँले मङ्गलबार फोन गर्नुभयो राति, अनि मैले भने फलाना फलाना भन्नुभयो। अनि बुधबारको दिनमा चाहिँ मैले के भने भने मैले चाहेको भए तपाईँलाई होइन, म त्यत्रो अस्त्र जगाएर बसेको मान्छे हो नि त्यहाँ, हो कि होइन? तपाईँलाई चाहेको भए खुट्टा भाँच्न सक्थ्यो होला, हात भाँच्न सक्थ्यो होला, टाउको काट्न सक्थ्यो होला,
उच्छृङ्खल गतिविधि गर्ने सोच आएको भएदेखि
भए त्यो स्थिति त उसले बनाइदिएको हो नि त मलाई, मैले त गरेको होइन नि त। यो स्थिति तपाईँले पुऱ्याउनु भयो, तर बाध्य भएर म हात खुम्चाउनु पर्यो। किन? सहरभरि भगवान स्थापना गरेछु, 64 योगिनी, 64 लिङ्ग, पशुपतिको प्राङ्गणभित्रमा 33वटा शक्तिको पीठलाई काठमाडौँ, भक्तपुर, ललितपुरलाई 11 11 भनेपछि 33वटा बलि दिँदैछु, यो सामान्य कुरा होइन भनेर मैले उहाँ कुरा गरेपछि उहाँ जानुभयो, फर्केर आउनु भएन। उहाँ 18 गते यसो भयो, त्यसपछि फर्केर आउनु भएन। उहाँको एकजना असिस्टेन्ट हुनुहुन्थ्यो ढकाल समथिङ, नाम के मलाई थाहा छैन, उहाँ पनि पछि भोलिपल्टसम्म आउनुभयो। के गरौँ गरौँ भन्नुभयो उहाँले, गुरु नै जानुभयो, म कसरी बसौँ के गरौँ, त्यो तपाईँको इच्छा, गए पनि जानुहोस् नगए पनि नजानुहोस् भने मैले। त किनभने बिहान भाइहरूले चण्डी गर्नु, बिहान भाइले चण्डी गर्नुहुन्थ्यो सुरुवातमा, त्यसपछि के अरे रुद्री गर्नुहुन्थ्यो, अनि मध्य हुन्थ्यो, इन्डिङ गर्नुहुन्थ्यो, उहाँहरूले प्रसादी लिएर आराम गर्न जानुहुन्थ्यो। दिउँसो मैले शिवपुराण भन्थेँ र बेलुका भाइहरू फेरि दुर्गा सप्तशती पाठलाई उल्टाएर पढेर पाठ गरेर फेरि दुर्गा के अरे चण्डी उद्रो गरेर जानुहुन्थ्यो। पूजा कस्तो थियो, बेलुका उद्रो थियो, बिहान सुत्रो थियो चण्डी।
यो तपाईँले यतिका जुन चाहिँ यो सङ्घर्ष गर्नुभयो सिङ्गल एक्लो व्यक्तिले होइन, जुन यो सङ्घर्ष गरिरहँदाखेरि जुन पण्डितलाई भेटाउनु भयो नि, तिनी व्यक्ति जुन तपाईँको भनाइअनुसार कविता शेर्पा हुनुहुन्छ होइन, भैँसेपाटी स्थित उहाँको आश्रम छ मलाई थाहा भए अनुसार होइन, उहाँसँग कुराकानी गर्नु भएन तपाईँले?
हो हो हो
किन यसरी चाहिँ यो खालको गतिविधि गर्न लगाउनु भयो, अर्थात् किन चाहिँ यो भयो भनेर सोध्नु भएन एकचोटि?
सोधेँ मैले, त्यसपछि बोल्न चाहनु भएन, बोल्न चाहनु भएन।
कविता शेर्पा पनि बोल्नु भएन।
पछि उहाँले मलाई ब्लक गर्नुभयो,
कविता शेर्पाले तपाईँलाई ब्लक गर्नु भएको छ अहिले पनि।
मलाई ब्लक गर्नुभयो होइन। अनि मैले भने तपाईँको नैतिकता यही हो, क्वेसन सोधेँ मैले, ब्यासमा बस्नेलाई मातालाई तपाईँले के भनेर ल्याउनु भएको थियो उहाँ ब्राह्मणलाई, के भनेर तपाईँको ब्राह्मण गयो, तपाईँको आफ्नो मान्छे यही हो, मुद्दा के थियो? वैदिक सनातन थियो, कसको लागि गरेको? तिमी जगल्टेहरूको लागि होइन, यो देशको लागि होइन, त्यो ब्यासमा बस्ने फन्टुस पण्डितको लागि होइन भनेर मैले गरेपछि उहाँले मलाई चट्ट ब्लक हान्नुभयो। त्यसपछि सम्पर्क थिएन, कसै पनि आएन।
त्यसको प्रत्युत्तर केही पनि छैन तपाईँसँग। तर अहिले पछिल्लो समयमा चाहिँ
कपिल भट्टले पनि किन गरेको भन्दाखेरि सागर थापाले विश्व हिन्दू युवा सङ्घबाट सदस्य पनि, सामान्य सदस्य पनि नरहने गरी
एउटा प्रेस वक्तव्य नै छोड्नु भएको छ।
कपिलदेव भट्टलाई हामीले कारवाही गरिएको भनेर प्रेस विज्ञप्ति गरिसकेपछि यो कुरा आएको हो, अब अरू केही पनि होइन यसमा।
जुन चाहिँ विश्व हिन्दू युवा सङ्घको अन्तर्राष्ट्रिय समितिले चाहिँ यहाँ चाहिँ अब साधारण सदस्य पनि नरहने गरी र जहाँसम्म लाग्छ कथा वाचन व्यास नेपाल समथिङ एउटा संस्थालाई चाहिँ कारवाही पनि यो घटनाको के हो सत्य तथ्य छानबिन गरेर उक्त व्यक्ति दोषी भए कारवाही गरी पाऊँ भनेर पनि निवेदन दिनुभएको छ उहाँहरूले, होइन त?
हो नहुने गरेर
त्यो निवेदन आइसकेपछि चाहिँ तपाईँलाई टेलिफोन आएको भनेपछि के हो त?
आएको हालेको लगभग मैले घडी हेरेको, सागरजीले पोस्ट गरेको 37-38 मिनटमा उहाँले रिप्लाई गर्नु।
के हो र चाहिँ त? भनेपछि एउटा पण्डितले आफ्नो व्यासलाई सुरक्षित गर्न नसक्ने क्षमता भएका पण्डित हो कि के बुझ्नुभयो अब चाहिँ?
यस्तो छ, यो कमाउ धन्दा हो।
कि त विकृति?
देशको सुन्नुहोस् न, देशप्रतिको माया र उत्तरदायित्व जिम्मेवारी नभएको कारणले गर्दाखेरि उहाँले एउटा ठुलो गैर कानुनी काम चुकाइदिनु भयो देशको लागि। एउटा त्यो पनि के थियो भने ब्यासमा बसेको उहाँ हुनुहुन्थ्यो भने त्योभन्दा पनि माथि ब्यासमा बस्नुभएको आमा भगवती पाथिभरा हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। नेपाल आमाको नि शिर ढालिदिनु भयो उहाँले। यसको लागि जनताले नै आवाज दिनुहुन्छ, जनताले नै दण्ड दिनुहुन्छ र आमाले दण्ड कहिले पनि दिनुहुन्न, आमाले दण्ड सजाय कहिले पनि दिनुहुन्न।
आमाले त्यो दण्ड नदिने भएको कारणले त मेरो छोराहरू चाहिँ भोको बस्नु हुँदैन है, मेरो बच्चाहरू भोको बस्नु हुँदैन है भनेर यत्रो लामो समयबाट भिक्षा आह्वान गरेर हामीले प्रत्येक दिन ल्याएर अनुष्ठान गरिरहेको छौँ। अहिले कुनै राजादेखि राष्ट्रवादी कुनै पार्टीसँग व्यक्ति विचारसँग हामीले पैसा मागेर कुनै पनि कारवाही गरेको कार्यक्रम गरेको छैनौँ। यो यसो दुःखको साथ भन्नुपर्दाखेरि पोहोर हामीले जुन मैले यसपालि एउटा दुःखको साथ भन्दाखेरि मेरो दुःख मनमा लागेको दुःख के थियो भने यसपालिको अनुष्ठानमा राज्य, राजा, राष्ट्रवादीले यस कुरामा विषयवस्तुलाई सान्दर्भिक दिएन भने त्यसपछि यो जुन गर्ने शुभ कार्य दुईटा थियो, यो शुभ कार्य नेपाल आमाले गर्ने छैन र अन्तमा राजा ज्ञानेन्द्र शाहले कहिले पनि शिरपेच लाउने छैन भनेर म त्यो अनुष्ठानमा बसेको थिएँ र लाउँदैन पनि। शुभ कार्य शिल्पा सरकारबाट धेरै काम गर्नु छ र तपाईँलाई दुःखको साथ भन्नुपर्दा यति काम गर्दै जाँदाखेरि त्यो मेरो व्यक्तिगत कुरा भयो, मेरो समस्याको कुरा भयो, यसलाई मैले पारदर्शी लाएँ, मैले दिनुपर्ने कहाँ कहाँ दिनुपर्ने दिएँ, नदिनुपर्ने ठाउँमा छ दिँदैछु, नआत्तिनुहोस् भनेको छु, सम्हालेको छु भने अब यो तपाईँको यो बृहस्पति सकिने बित्तिकै म मेरो अनसन अनुष्ठान सकिसकेपछि मेरो यो शुभ कार्य पाञ्चन देउता राखेर, अखण्ड राखेर, साथमा ब्राह्मण राखेर निर्मल निवासको अगाडि अमर अनसन बस्नेछु। श्री 5 सरकारले पनि ज्ञानेन्द्रले पनि हेक्का दिनुपर्छ। राष्ट्रवादी जन्माउन नसक्नेले राजाको शिरपेच फेरि पनि लाउँछु भनेर नचेताउनुहोस्, किनभने शिरपेच यस्तो चिज हो, शिरपेच बाहिनी हो, शिरपेच बाहिनी हो, सिंह बाहिनी हो, शक्तिका पीठको पनि अग्रज हो, विष्णुको पनि अग्रज हो। त्यो चिज सामान्य कुरा होइन यो शिरपेच लाउने भन्ने कुरा। तर हाम्रो प्रायोरिटी के हो भन्दाखेरि श्री 5 सरकार ज्ञानेन्द्र हो। अब यो हजुरहरूको टेलिभिजनबाट भन्नु पर्दाखेरि दुःखको साथ देशको स्थिति यो भएको हुँदाखेरि अहिलेका युवाहरूले पनि देश चलाउँदैनन्, नचलाउने भइसकेका थिए। शुभ कार्य पोहोर के भयो भन्दाखेरि शुभ कार्य गरियो। अब मैले शक्ति थाम्न सकिनँ, मैले छोड्दाखेरि जेनजीको आन्दोलन भयो, विद्रोह भयो, त्यो उनीहरूले सफल पाए। अबको यो कार्यक्रमको सफलता पूर्वक हाम्रा राष्ट्रवादीहरूले चाहिँ यसको सफलता गर्नुपर्छ र देश समर्थन गर्नुपर्छ र सहज तरिकाले बाँच्नुपर्छ, साधु सन्तको रच्याउनुपर्छ भनेर मैले यो गर्दै जाँदाखेरि राप्रपामा लिङ्गदेनलाई पत्र काटे, बसेर संवाद गरे, ढवालसँग संवाद गरे, संस्कृति मन्त्रालयसँग, पुरातत्व विभागसँग, जनतासँग। मेरो लडाइँ भनेको यी चिजहरूसँग, राज्यसँग होइन मेरो।
तर तपाईँको त यत्रो महायज्ञ भाताभुङ्गै भयो नि होइन र?
जब हजुर भयो
अब यसको के त क्षति हुन्छ या त के हुन्छ, यसमा चाहिँ के छ तपाईँहरूको जुन चाहिँ अन्तर्दृष्टि अदृश्य शक्ति तपाईँहरूको त साधना पनि हुन्छ नि त होइन र?
नै यस्तो हुन्छ, यस्तो हुन्छ, देश नरसङ्गममा गयो। म स्पष्ट भनिदिन्छु, मैले उहाँहरूलाई पनि भनेको थिएँ, पशुपति शमशेरलाई पनि भनेको थिएँ, के अरे लिम्बूलाई पनि भनेको थिएँ, लिङ्गदेनलाई पनि भनेको थिएँ, ढवललाई पनि। देश तिमीहरूले यो विफल बनायो भने यो देश नरसङ्गममा जान्छ। किन भन्दाखेरि हामी 64 योगिनी जगायौँ नि, पूर्व पश्चिम उत्तर दक्षिण काङ्गाडा टिस्टा उठायौँ नि त हामीले। अब यसको असर चाहिँ पर्छ है।
अब अलिकति माताजी, तपाईँ र पण्डित कपिलदेव भट्टको योभन्दा अगाडि भेट भएको थियो कि थिएन?
छैन, मेरो पहिलोचोटि मेरो त्यही सभामा भएको, त्यही सभामा उहाँले पनि त ल मैले चाहिँ आरोप लगाएर मेरोमा भनिदिनु भएन रे।
त्यही सभामा भएको, त्योभन्दा अगाडि
उहाँले आएर त सुरुवातमा मसँग डिलिङ गर्ने हो कि कथा भन्ने हो त? उहाँ आयोजक त म हो नि होइन त।
आयोजकसँग सरसल्लाह गर्ने होला नि त।
उहाँहरूलाई जस्तो एकजना माताले मेनुका ढकालले तपाईँहरूसँग इन्टरभ्यू दिएको देखेँ मैले,
हामीसँग होइन, गुरुकुल प्रोडक्सनमा हामीले पनि भेटेका छौँ त्यो।
हो यो इन्टरभ्यू दिएको देखेँ मैले। उहाँले के भन्नुभयो भने उहाँको केही गल्ती छैन, सफल नभएपछि उहाँले आरोप लाउन पाइन्छ भन्नुभयो। अब सफल नभएपछि उहाँले पनि यो कार्य समितिको विशेष मान्छे हो, उहाँले यो भोग्ने कि नभोग्ने, बिहोर्ने कि नबिहोर्ने, उहाँले आयोजकको 11 जना कार्य समितिभित्रको मुख्य नायक उहाँ हो।
ए, आयोजक भित्रकै हुनुहुन्छ मेनुका ढकाल?
ल मैले भनिनँ
मेनुका ढकाल तर कानुनी कारवाहीमा पो जान्छु भनेर बोल्नु भएको छ उहाँले त त्यसमा त।
ल कानुनी कार्य मैले भनिनँ, मैले खोज्नु पर्ने ठाउँमा उसले खोज्छ भने त छन् राम्रो भयो नि त, आफूले खनेको खाल्टामा आफू बस्छ भन्छ नि, बस्नुपर्छ अनि बल्ल सिकाइ हुन्छ। माता भएर अजरक गर्ने हो, भन्नुहोस् न, प्रहरीले
भनेपछि तपाईँमाथि त यहाँ तपाईँले भनेअनुसार त दुईटा पात्र त माता माता नै पो देखियो त। एउटा कविता शेर्पा उहाँले ल्याउनु भयो, केही पनि कुराकानी स्पष्टीकरण नै नदिकन जानुभयो, उहाँले पनि तपाईँलाई ब्लक गरिदिनु भयो। अर्को मेनुका ढकालले पनि उहाँले अहिले फेरि आफै कानुनी बाटो खोज्छु भनेर भन्दै हुनुहुन्छ त।
ठिक छ, उहाँको कानुनले, उहाँको कानुनको पाटोले खोज्छ भने खोजुन्, त्यो झन् किन अब सरल त भयो नि त। मलाई त कुनै कानुनी उपचारमा जानु परेन नि त, त्यो त झन् राम्रो भयो। You're good हो, यो गुड क्वेसन हो। समयमा एउटा कुरा के हुन्छ भने उहाँलाई मैले पटक पटक यो सत्यको लडाइँ हो है, असत्य मान्छे यो पूजामा टिक्दैन, र अर्को कुरा ढाँट्ने मान्छे पनि टिक्दैन है, सत्यको लडाइँ हो यो भन्दा भन्दा उहाँले नै यस्ता कुकर्म गर्नुहुन्छ भने धेरै त होइन बाबु, मैले उहाँलाई 35 दिनको अल्टिमेटिभ टाइम दिन्छु।
तर
आमाले आशीर्वाद गरून्, कसैले केही गर्दाखेरि पनि उहाँलाई ढुङ्गालाई ठेस पनि नलागोस्, यही भन्छु। मैले उहाँलाई पटक पटक भनेको छु।
तर तपाईँलाई त धेरै ठुल्ठुलो आरोपहरू आइरहेको छ। पण्डित स्वयं आफैले पनि बोल्नु भएको छ, तपाईँले पनि हेर्नुभयो होला होइन?
तपाईँले सक्नुहुन्छ भने, ल तपाईँले सक्नुहुन्छ भने एउटा टेबलमा कपिल भट्टलाई, मेनुका ढकाललाई, मलाई राख्नुहोस्, दुधको त पानी बनाइदिनु।
त्यो प्रयत्न गर्छौँ हामी।
ओके, धन्यवाद।
पण्डित कपिलदेव भट्टलाई पनि, पण्डित कपिलदेव भट्टको तपाईँसँग
सँगै राखिदिनुहोस्, सँगै राखिदिनुहोस्, छलफल राखिदिनुहोस्। यसको पछि ए मैले भने
तपाईँ तयार हुनुहुन्छ नि टेबल टकको लागि? तर उहाँले त कल रेकर्ड गरेको छु, म कल रेकर्ड सार्वजनिक गर्छु भन्नुभयो, तर त्यो फेरि
नै मैले भनिसकेँ, कल गर्नुहोस्। मैले के भनेको छु, तपाईँले मान्छे मारेर हिँड्न सक्ने खालको वातावरण बनाइदिनु भयो। मान्छेले चाहेको भए खुट्टा काट्थ्यो, टाउको काट्थ्यो, हात काट्थ्यो,
एउटा कथावाचकले ब्यासमा बसेर कथा वाचन गर्ने मान्छेले त्यत्रोसम्मको व्यवहार देखाउनु भयो।
बसेर यस्तो गरेर देखाएर त यो गाह्रो भयो त। आखिरीमा त तिनले मलाई छोडेर जाँदा त पूजा त सम्पन्न गरे नि, त्यसलाई हानि नहोस् है भने नि, तर सफल त भइएन। किन त भन्दाखेरि छिरपेज र वैदिक सनातन ल्याउने भनेर दबाब थियो, युद्ध त्यहीँबाट उठाउँछु भनेका थिए होइन। यी पातकीलाई नि यहाँ लिएर आउनु भाइ, कति लडाकुलाई भात खुवाएर राखेको छु त्यो मलाई थाहा छ कहाँ कहाँ राखेँ। त्यसै त्यस्तो ठाउँबाट युद्ध गर्छु भनेर तरबार उठाएको थिएँ, त्यो कुरोमा खैला बैला गराए। त्यो मेनुका भन्ने पागलिनीलाई लिएर आउनुहोस्, अनि मैले जानेको छु त्यसलाई पनि। यो राम्रोसँग हालिदिनुहोस्
भनेपछि सुनियोजित रूपमा तपाईँलाई यो कार्यक्रममा चाहिँ फसाइएको हो, तपाईँ कार्यक्रम असफल बनाउन लागि हो, यो भन्दा फरक पर्दैन।
ल। यो सुन्नुहोस् है, म स्पष्ट भनिदिन्छु, जब राष्ट्रवादीहरू ब्यानरभित्र नपस्ने बाहिर बाहिर घुम्ने भए, राष्ट्रवादीहरू घुमेर र नर्मल र भन्नमा सक्ने मान्छे चाहिँ कहाँ रहेछन् त भन्दाखेरि मेनुका ढकाल, कपिल भट्ट, भगवती ढकाललाई प्रयोग गर्यो उनीहरू। किनभने मेनुका ढकाल, भगवती ढकालहरू त हाम्रो कार्य समितिका मान्छे हो नि, आधिकारिक मान्छे हो नि। म तपाईँलाई एउटै चिज देखाउँछु बाबु, त्यहाँ मेरो एउटा ब्याग छ, लिएर आउँछु तुरुन्तै, उताबाट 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 ल्याऊ। म तपाईँलाई स्पष्ट बोलिदिन्छु, मैले कानुनी उपचारमा जान चाहेको थिएन, मैले निवेदन चाहिँ दिने
बसेर छलफल गरौँ भनेर भन्नुभएको थियो तपाईँले।
इनबक्स होइन इनबक्समा राख्ने कुरा थियो मलाई। ए ल्याएन छु मैले फेरि। तपाईँहरूलाई म एउटा दिन्छु, म तपाईँहरूको वाट्सएपमा हालिदिन्छु, त्यो वाट्सएपमा हालिदिन्छु तपाईँलाई। 18वटा 19वटा फ्याक लेटर प्याड पाइएको छ। रूपेश साई अध्यक्ष, पाथिभरा अध्यक्ष छ, रूपेश साई सह अध्यक्ष भनेर सिग्नेचर गरेको छ र मेरो नम्बर छैन त्यहाँ है। मेनुका ढकालको नम्बर, भगवती ढकालको नम्बर होइन, उहाँहरूको क्युआर राखिएको छ। त्यसको बारेमा तपाईँहरूलाई
त्यसको आय व्यय विवरण सार्वजनिक गर्नुभयो कि भएन सकिसकेपछि?
मैले उहाँलाई के भने भने तपाईँ आएर बसेर कुरा गरौँ भन्दा भन्दा कोही पनि आउनु भएन। नआइसकेपछि अब उनीहरूलाई कानुनी उपचारमा जान पर्ने भयो।
पक्कै पनि मेनुका ढकाललाई हामी पनि टेलिफोन संवाद गर्ने प्रयत्न गर्छौँ तपाईँसँग। तपाईँ तयार हुनुहुन्छ नि टेबल टक गर्नलाई?
ओके,
अब माताजी अलिकति अन्तिम अन्तिममा पनि छौँ, के त अब जो चाहिँ व्यासबाट अर्थात् धर्मगुरु भन्दै विभिन्न कथा अर्थात् भगवानको लीलाहरू देखाएर चाहिँ मोहित बनाएर एउटा समुदायलाई चाहिँ सकारात्मक बाटोतिर लानुपर्ने गुरुहरूबाटै अब धर्म बलात्कृत हुन लागेको हो यो घटनाबाट?
एकदम 100%। मैले उहाँलाई के भने भने बाबु म तामाङकी छोरी हो, मैले के म तामाङकी छोरी हो, मेरो बाबुबाजे बेदमा बसे, बेद के अरे यसमा ब्यासमा बसेर कथा वाचन गर्दैन।
व्यासमा।
म टिपिकली फरक मान्छे। म अहिले जब मैले यो वैदिक सनातन सफा।